प्रत्येक मृतकलाई सहिद घोसणा गरिसक्नु भएको छ र परिवारलाई चाहिँ 10-10 लाख रुपियाँ राहत दिने पनि घोसणा गर्नुभएको छ।
वाउ वाउ म्याम, धेरै धेरै धन्यवाद। यो हजुरको हिजो म सिभिल हस्पिटलमा थिएँ, हाम्रो प्रधानमन्त्रीज्यू आउँदा उहाँले गरेको त्यो माया प्रेम गाला मुसार्नु भएको हामीलाई कस्तो छ भनेर हिँड्थ्यो होला नि हाम्रा बाहरू भइदियो अरे आमा भने आमा, त्यसरी आमाको अलिकति गालामा स्पर्शले पनि त्यो व्यक्तिले आदि रोग हट्छ भन्ने हाम्रो जनविश्वास छ।
त्यो विषयलाई कसरी हेरिराख्नु भएको छ त?
सबभन्दा पहिला त हाम्रा सहिद हुनुभएका हाम्रा जेनजीका सबै भाइ बहिनीको लागि श्रद्धाञ्जली, उहाँहरूको स्वर्गमा बास होस्, उहाँहरूले गर्दा नेपालमा परिवर्तन आएको छ र जुन घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। जेनजीको सोमबारको आन्दोलन एकदम ठिक थियो, किनभने म पनि गएको थिएँ।
हजुर।
बानेश्वरको जुन ऊ छ संसद भवन अगाडि बसेर मैले पनि निरीक्षण गरिरहेको थिएँ।
हजुर।
त्यो बेलामा हाम्रा भाइ बहिनी जस्तो पनि भर्खरका यङ जेनेरेसनको रगत तातो हुन्छ, यो कुरा हामीलाई पनि थाहा छ। हाम्रा छोराछोरी जब टिनेज हुन्छ त्यो बेलामा बच्चाको रगत अलिकति उम्लेको हुन्छ, उनीहरू आक्रोशित भएका हुन्। त्यसलाई संयमित तरिकाले पुलिस प्रशासनबाट उ गर्नुपर्ने ठाउँमा पानीको फोहोरा छ, यस्ता यस्ता गएर धम्क्याउने तर्साउने पो हो त बच्चाहरूलाई। आमा बाउले हामीले बच्चाले गल्ती गर्यो भने एक थप्पड हान्छौँ, तर्साउँछौँ, गाली गर्छौँ, उनीहरू अलिकति साइड लागिहाल्छन्, किनभने डर छ नि त बच्चाहरूलाई। त्यो गर्नुभन्दा सबभन्दा पहिला गोली हान्नु नै यो एकदम नै नराम्रो भयो। पुलिस प्रशासनको गल्ती भनेकै गोली हान्नु र सरकारको गल्ती, म त पुलिस प्रशासन उहाँहरूले नै आदेश पाएर आउनुभयो। त्यसपछि गोली ड्याङड्याङ हाने, सबभन्दा पहिला एकजना 13 वर्षको बच्चा, मैले फोटो पनि खिचेर लिएर आएको छु, म त्यहाँ बाहिर बसेर निरीक्षण गरिरहेको छु, किनभने मेरा छोराछोरी आन्दोलनमा आइरहेछन् भनेर कतै केही घुसपेट हुन्छ कि भनेर म पनि त्यहाँ निरीक्षण गरेर बसिरहेको थिएँ।
हजुर।
त्यो बेलामा त्यो बच्चालाई गोली हान्यो भन्ने बेला रबरको गोली भन्यो, त्यो बच्चो त्यहाँ ड्याङ्गै लड्यो। त्यसपछि असुर ग्यासको हान्न सुरु भयो भित्रबाट, संसद भवनभित्रबाट। हाम्रो बच्चाहरूले नारा लगाइरहेको थिए केपी चोर देश चोर, किनभने आक्रोशित देशमा जसले भ्रष्ट गरेको छ त्यसैलाई चोर। पहिला केपी बा I love you पनि त भनेको हाम्रै बच्चाहरूले हो नि, र हामीले नै हो नि।
राम्रो काम गर्दा।
राम्रो गरे बेला I love you भन्यो भने अहिले नराम्रो गर्दा केपी चोर देश चोर भनिरहेको थिए। त्यहाँबाट कसको आदेश आयो गोली चल्न थाल्यो र असुर ग्यासको ऊ भयो। त्यसपछि हामी छक्कु बक्कुतिर दौड्यौँ, हाम्रा बच्चाहरूलाई जोगाउने उसले प्रोटेक्ट गरेर छक्कु बक्कु मन्दिरमा आएर पनि असुर ग्यास हानियो। त्यसपछि हामी कहाँ जाने के गर्ने भौतार्यौँ। एउटा त्यहाँ छक्कु बक्कु पछाडि एकजना बहिनीले रेस्टुरेन्ट रहेछ उहाँ बहिनीको, उहाँले सबलाई पानीको धारो खोलिदिनु भयो, यत्रो पाइपको पानीले सबले आँखा धुनुभयो। बच्चाहरू बिचरा, अरे कलिला बच्चा त हुन् नि त्यो, त्यो बच्चाहरूलाई यति दमन गर्यो नि दमन, त्यो दमनको बावजुद मङ्गलबार यो सबै घटना घट्यो। किनभने हरेकका आफ्ना छोरछोरी गुमाउँदा जति पीडा हुन्छ नि त्यो पीडा निस्केको हो त्यो मङ्गलबार चाहिँ। सबजना आफ्नो प्यारेन्ट्स सहित सबैजना सडकमा आउनुभयो र यो विध्वंस मचियो। यो विध्वंस मचाउनु हुने चाहिँ होइन है, म त्यो पनि भन्छु।
तर यो विध्वंस।
बाबुआमा पनि संयमित हुनुपर्थ्यो, किनभने आफ्नो छोरछोरी गुमाइसकेपछि त्यो पीडा त जसलाई पनि भइहाल्छ।
दिदी, त्यो दिन अगाडि जुन कुरा हजुरले भन्नुभयो त्यस पछाडि के भयो, थोरै घटनाक्रम चाहिँ हजुर प्रत्यक्षदर्शी भएको हिसाबले भनिदिनु न, जहाँ चाहिँ अब मन्दिरमा पुग्नुभयो त्यस पछाडिको नि घटनाक्रमहरू के के हजुरले देख्नुभयो त्यो जोडाइदिनुहोस् न।
हजुर हजुर, मन्दिरमा म पुगेँ, म त्यसपछि मेरो आँखा पोलेर राल सिँगान मेरो बग्न थाल्यो। मेरा बच्चाहरू पनि एकदम नै, एकजना बहिनी त बिचरा लड्नुभयो, न्युज 24को भाइ पनि त्यहाँ फेन्ट हुनुभयो भयो।
हजुर।
त्यसपछि त्यहाँ एकदम तनावको स्थिति आयो त्यो रेस्टुरेन्टभित्र पनि। त्यसपछि रेस्टुरेन्टको भाइले के भन्नु भने आफ्नो प्रपर्टी जोगाउनलाई भनेर उहाँले सबैलाई निकालिदिनु भयो, त्यहाँबाट निकालिदिनु भयो।
हजुर।
तितर बितर सबैजना भए, त्यहाँ कोही फेन्ट भएर लडिरहेछन्, सबैले सहन सक्दैन नि त त्यो टेयर ग्यास। त्यसैले गर्दा उहाँहरू एकदम नै विचलित भयो। अनि भगवान्को कृपाले आफ्नो ज्यानभन्दा ठुलो अरूको ज्यान हुँदो रहेछ। हामी भैँचालो आए पनि हत्तनपत्त मेरो सँगै सुतेको माया प्रेम बसे श्रीमान भए पनि म हत्तनपत्त मेरो ज्यान बचाउनलाई दौडिन्छु नि, त्यस्तै म पनि दौडिन बाध्य भएँ र म चार तला माथि पुगेँ। दुई चारवटा बच्चा बच्चीलाई लिएर म चार तला माथि पुगेँ। त्यहाँ मलाई त्यो बहिनीलाई चाहिँ म भगवान् मान्छु, उहाँले मलाई असुर ग्यासबाट म राल सिँगान भइरहेको थिएँ, उहाँले मलाई पानी दिएर छम्केर म बसेर ज्यान बचाएर म 4 बजे यहाँ यही बानेश्वरमा आइपुगेँ, घरमा आइपुगेँ।
घर आइपुग्दा केही अप्ठ्यारोहरू त्यस्तो बाटोमा रोक्ने छेक्ने केही भयो कि भएन?
त्यो चाहिँ केही पनि भएन। यो गाला पोलेर त्यो असुर ग्यासले अब कस्तो डेट एक्सपायर भइसक्यो होला, पुरा मेरो त शरीरै रातो रातो भइसकेको थियो।
हजुर।
र मेरा बच्चाहरूले त्यहाँ दुःख पाएको देख्दा म धेरै नै पीडित भएँ, रातभरि सुत्न पनि सकिनँ। भोलिपल्ट त अवश्य पनि हामी बाउआमा जाग्नै पऱ्यो नि, किनभने छोराछोरी 19 जना ढ्याङ ढ्याङ गोली हानेर मारेको हामी कसरी सहन सक्छौँ?
हजुर।
हामी पनि त आमा हो नि, आमा बाउलाई कति पीडा हुन्छ भने छोरछोरी गुमाउनेलाई थाहा हुन्छ, छोरछोरी नहुनेलाई थाहा हुँदैन। त्यसैले गर्दा त त्यस्तो अर्डर आयो नि। छोरछोरी पाएको मान्छेलाई थाहा हुन्छ छोरछोरीको माया, छोरछोरी नहुनेलाई के थाहा हुन्छ र?
भनिसके पछाडि केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उसका कुनै पनि सन्तान थिएनन्, उसलाई देशको माया पनि थिएन, कसैका छोराछोरीको पनि माया थिएन भन्न खोज्नुभयो।
माया भइदिए गोली हानेर मार्नुपर्ने आदेश दिनुपर्ने आवश्यकै थिएन। त्यहाँ त्यस्तो त्यस्तो केही भएको, मैले भने नि पानीको फोरा थियो नि त, पानीको फोरा हालिदिएर अलिकति तर्सा रबरको गोली पनि मासतिर पड्काउने हो नि त, बच्चाहरूलाई ताकी ताकी हान्ने हो र रबरकै गोली त्यो कलिलो छालामा त रबरको गोलीले नि छेक्यो नि।
हजुर
एकजना म अब हस्पिटललाई नै निरीक्षण गरिरहेको छु, सिभिल हस्पिटल, किनभने मेरो घर नजिक भएर त्यहाँका बच्चाहरूको स्थिति बारे र तिनीहरूलाई खानापिनाको व्यवस्थाको बारेमा म हरेक दिन रिपोर्ट लिन गइरहेको छु।
हजुर
त्यो गर्दा मेरा बच्चाहरू, एउटा बच्चाले 8वटा गोली खान्छ, हेर्नुहोस्।
हो हो
अब उहाँहरू भन्नुहुन्छ रबरको गोली हाम्रो बच्चाबाट निस्किएको छ, उसको गोली ओरिजिनल गोली भनेपछि अब कसरी विश्वास गर्ने?
ओरिजिनल गोली
अनि यस्तो गरेपछि अनि नेपालीका बाउआमा उम्लिँदैनन्, अनि यो सरकार राख्छ नि त, त्यसैले गर्दा यो विध्वंस भएको।
होइन। तर जेनजी भनेको त 13 वर्षदेखि 28 वर्षसम्म बिचको युवाहरूको एउटा सङ्गठन भनेको छ।
हजुर
तर उहाँहरूको नेतृत्व चाहिँ अहिले सुदन गुरुङ जो 38 वर्षको हुनुहुन्छ उहाँले नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तर उहाँकै नेतृत्वबाट जेनजीले चाहिँ तपाईँको 73 वर्षको हजुरआमालाई प्रधानमन्त्री बनायो भनेर अहिले चाहिँ एकदमै विरोध प्रदर्शन पनि भइराखेको छ।
हेर्नुहोस्, बाउले चलाएको हामीले मन्त्रीमण्डल हेऱ्यौँ, बाउले चलाएको देश पनि हेऱ्यौँ, बाउहरूले रजाइ गरेको 35 वर्ष पनि हामीले हेऱ्यौँ।
हजुर
त्यो 35 वर्षमा उपलब्धि भन्दा एउटा आमाले चलाएको घर, हरेक घरमा हेर्नुहोस्, महिलाले चलाएको घरमा शान्ति हुन्छ र राम्रो तरिकाले बन्छ। किनभने महिलाहरू अलिकति सेन्सिटिभ हुन्छ र विचार गर्छन्।
हो
पुरुष दाजुभाइ आज नभए भोलि हुन्छ भनेर उहाँहरू अलिकति आक्रोशित। मैले पुरुष दाजुभाइ नराम्रो भन्न खोजेको होइन, तर महिलाले चलाएको घर अलिकति सिस्टममा चलेको हुन्छ।
होइन, तर उहाँले त दुई पटक रेकर्ड राख्न सफल हुनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले।
सबभन्दा पहिला उहाँलाई चाहिँ बधाई दिन्छु, किनभने महिला प्रधानमन्त्री हो, हामी पनि महिला हो।
हो,
हामीलाई महिला र पुरुष भन्दा पनि हामीलाई योग्य व्यक्ति, हाम्रो देश विकास गर्ने प्रधानमन्त्री चाहिएको हो, दाग नलागेको व्यक्ति चाहिएको हो। त्यही भएर सुशीलाजीलाई हार्दिक स्वागत गर्छु।
तर दाग नलागेको भन्दै गर्दा सुशीला कार्कीमाथि दाग लागेको छ, तपाईँले याद गर्नुभएको छ छैन?
या दाग लागेको छ, तर कस्तो किसिमको दाग लागेको छ त्यो पनि उहाँले भ्रष्टाचार गरेर खाएको दाग लागेको होइन नि त उहाँलाई।
हो
त्यसैले गर्दा दाग पनि हेरी हेरी हुन्छ, पोलेको दाग र घाउ बनेर लागेको दागमा आकाश जमिनको फरक हुन्छ।
होइन, तर जेनजी जेठबाट उत्पन्न भएको आवाज भनेकै बालेन शाह, हर्क साम्पाङ यस्ता आवाजहरू थिए भनेदेखि एक्कासी सुशीला कार्की चाहिँ कसरी नाम उत्पन्न भयो होला त?
हजुर हजुर हजुर। कस्तो भनेदेखि बालेनजी त एउटा गार्जेनै लिएर हाम्रा जेनजी भाइहरू बहिनीहरू सडकमा आउनुभयो हो। बालेनजीले पनि उहाँहरूलाई हातमा हात र साथमा साथ नदिए यो सफल पनि हुँदैन थियो। यो कुरा हामीले बुझेका छौँ, बुझेर बुझपछा छौँ। अहिले बालेनजीलाई हरेक ठाउँबाट गाली आइरहेको छ, किनभने प्रधानमन्त्रीको दावेदार भएन भनेर। यो गलत हो। 6 महिनाको लागि प्रधानमन्त्री बनेर हामीले बालेनलाई त 5 वर्षको प्रधानमन्त्री गरेर नेपाल विकास गर्न खोजिरहेका छौँ नि। 6 महिनाको बालेनलाई हामीले प्रधानमन्त्री चाहेकै होइन। मेरो विचारअनुसार उहाँले ब्याक सपोर्ट दिनुपर्छ र दिनु पनि हुन्छ होला, किनभने युवा पुस्ता हुनुहुन्छ, देशको लागि के गर्छु भनेर जितेर आउनुभएको हुनुहुन्छ।
हजुर,
बालेनलाई सक्याउन खोजेको थिएँ, बालेनले सबैलाई सकाइदियो।
तर बालेनमाथि तपाईँले यसरी भन्दै गर्दाखेरि बालेनमाथि अहिले एउटा अभियान चलाइएको छ, अनफलो अभियान भन्ने कुरा पनि त सुनेको छ नि।
हजुर हजुर हजुर। मैले पनि त्यो हेरेँ, अनफलो अभियान भनेर हेरेँ। अघिल्लो दिन हेर्दा 72 मिलियन देखाएको थिएँ, भोलिपल्ट हेर्दा नि 72 छ, अलिकति कता कता घटेर ठग्ग, त्यो त भइहाल्छ नि। जस्तो केपीजीलाई अनफलो र फलोको कुरा आएको थियो त्यो बेलामा जस्तो आकाश जमिनको फरक छैन नि, बालेनजीलाई मन नपर्ने मान्छे छैन। किन उहाँले प्रधानमन्त्री नै बनिदिनु पर्ने हो र? काम प्रधानमन्त्री बनेर मात्रै गर्ने हो र? देशमा सबैले सबै ठाउँबाट साथ सपोर्ट दिउँ न। प्रधानमन्त्रीलाई अहिले भइरहेको के अरे सुशीला कार्कीजीलाई उहाँलाई साथ सपोर्ट दिउँ न, ठाउँ ठाउँबाट साथ सपोर्ट दिउँ, त्यत्तिकै देश विकास भइहाल्छ नि।
हजुर, होइन, तर सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की बन्दै गर्दा प्रधानमन्त्री बन्ने होडबाजी सम्पूर्ण जनतामा पनि चल्यो, जस्तो मेयर हर्क साम्पाङको पनि चल्यो होइन।
हजुर मलाई चाहिँ हजुर हजुर
तर प्रधानमन्त्री सुशीला कार्की बनिसके पछाडि अबका जुन मन्त्री परिषदको एउटा हुन्छ नि त, गठन हुन्छ नि त, त्यसमा चाहिँ म मन्त्री यो बन्छु, म मन्त्री त्यो बन्छु भनेर होडबाजी चलिरहेको छ। तपाईँले चाहिँ कुन कुन मन्त्री छानिराख्नु भएको छ?
हेर्नुहोस्, जेनजी मेरा छोराछोरीलाई म के भन्छु भने मन्त्रीको लागि होडबाजी गर्नु गलत हो।
ए
देश उन्नति र प्रगतितिर लानु पर्यो। म त छक्क परेँ, सबैजना अवसरवादी रहेछन्। म निष्पक्ष रूपमा देश उन्नति र प्रगति गर्छु भनेर खोक्रे भाषण गर्नु र व्यवहारमा उतार्नुमा आकाश जमिन फरक रहेछ।
आज आएर सबैजनाको क्यारेक्टर त देखिँदैछ नि त, सबैलाई चाहिएको रहेछ कुर्सी, त्यही भएर आन्दोलन गर्नमा उहाँहरू उत्साहित हुनुभएको रहेछ।
हजुर।
कुर्सी सबभन्दा ठुलो होइन, देश ठुलो, देश रह्यो भने पो कुर्सी रहन्छ त, देशै रहेन भने कुर्सी रहन्छ र यो कुरा बुझ्नु भएन उहाँहरूले। उहाँहरू होडबाजी, म प्रधानमन्त्री बन्न पाउँछु कि भनेर हर्कजी उहाँदेखि आउनुभयो, के अरे बालेनजीले त सहर्ष स्वीकार गर्नुभयो, यसको लागि झन् राम्रो मान्नुपर्ने हो नि।
हजुर।
म प्रधानमन्त्री बन्छु भने अब बालेनलाई कसले रोक्थ्यो प्रधानमन्त्री बन्नलाई?
हजुर।
तर बालेनजीले त प्रधानमन्त्री म बन्दिनँ, मभन्दा योग्य मान्छे लिएर राख्नुपर्छ भन्नुभयो नि त। यसलाई हामीले त झन् वाउको पात्र भन्नुपर्ने ठाउँ।
तर बालेन शाहले यसरी सपोर्ट गर्दै गर्दा प्रधानमन्त्री सुशीला कार्की हुनैपर्छ भनेर सपोर्ट गर्दै हुनुहुन्थ्यो उहाँले, तर प्रधानमन्त्री भइसके पछाडि बधाई समेत दिनु भएन नि उहाँले।
हजुर, बधाई त अस्ति भर्खर बधाईको त मैले त सामाजिक सञ्जालमा देखेको थिएँ र सपोर्ट गर्ने त अलिकति जानेको बुझेको राजनीतिमा पनि जानेको व्यक्ति पनि हुनु पर्यो। त्योभन्दा पनि उहाँ प्रधान न्यायाधीश जस्तो चलाएर आइसक्नु भएको मान्छे, उहाँलाई त हरेक कुरा नियम कानुनदेखि हरेक कुरा थाहा छ नि त, अलिकति सबै कुराको उहाँलाई त ज्ञान छ नि त।
हो, नियम कानुन पुरै बुझ्नु भएको छ।
त्यसैले गर्दा त्यस्तो योग्य व्यक्ति एक वर्षलाई त हो नि, त्यसपछि चुनाव आउँछ, त्यसपछि आफूले भोट लिएर प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस् र रक्षा मन्त्री बन्नुहोस्, हरेक मन्त्री बन्नुहोस्। र सरले मलाई अरू क्वेसन भन्नु, तपाईँ के मन्त्री बन्दै हुनुहुन्छ? मलाई कुनै मन्त्री चाहिँदैन, मलाई देश बस्नु पर्यो, देशको नागरिक बिनु कोइराला भनेर फुर्तीका साथ हिँड्न पाऊँ। मलाई कुनै मन्त्रीको लोभले पनि म बोलेको होइन, कुनै मन्त्री पाउँछु भनेर म बच्चाहरूलाई स्याहार सम्भार गर्न गएको होइन, कुनै मन्त्रीको लोभमा गएर आन्दोलनमा मेरा बच्चाहरूलाई प्रोटेक्ट गर्न म गएको पनि होइन। म निस्वार्थ भावनामा बिनु कोइराला बिनु कोइराला नै हो, नराम्रोलाई खबरदारी गर्छे, राम्रोलाई स्याबास गर्छे र धन्यवाद दिन्छे। मलाई कुनै पद पनि चाहिँदैन, म राजनीति पार्टीमा लाग्दा पनि लाग्दैन।
अहिले यो पछिल्लो अवस्थामा जसरी यो जेनजीको हरेक रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलनहरू भइरहेका छन् होइन?
नौटङ्की देखेर सर मैले काटेँ। रिपोर्टर्स क्लबको मैले पत्रकार सम्मेलन हेरेँ, त्यहाँका पत्रकारज्यू रोडु गर्नुहुन्छ, फेरि एकैछिन खबरदार के नाटक गरेर स्याम्पाती लिन खोजेको, त्यो गलत हो। यत्रा छोराछोरी मरिरहेछन्, हामी देश रोइरहेछ, तर यहाँ लाइक र भ्युजको लागि नि मान्छेहरू यतिसम्म पछाडि परेका छन्, यो गलत हो।
हजुर।
देश रोएको बेला त त्यसलाई त आँसु पुस्ने काम गर्ने हो।
हजुर।
त्यो जुन पीडितको परिवारलाई राहतको व्यवस्था कसरी गर्ने, उनीहरूको उपचारको लागि कसरी अगाडि बढ्ने भन्ने छैन, आफ्नो लाइक र भ्युजको लागि रोएर गर्छन्। यस्ता छन् हाम्रा देशका पत्रकार भनाउँदाहरू। त्यसले गर्दा चाहिँ खबरदारी गर्न मन लाग्छ फेरि।
होइन, जसरी यो जेनजीको एउटा नेतृत्व सम्हालिराख्नुभएका सुदन गुरुङ हुनुहुन्छ, उहाँमाथि अहिले धेरै आरोपहरू लागिरहेको छ
हजुर, मैले त अब मैले कुरा काटेँ, मैले त जेनजीको जुन नेतृत्व गर्नुभएको थियो दुईजनालाई देखाएको थिएँ, एउटा मिराज ढुङ्गाना भन्ने भाइ देखाएको थिएँ, अहिले होइन उहाँलाई गायब बनाइएको छ, उहाँ कतै आउनु भएको छैन।
जो अहिले गायब बनाइएको छ।
मेन मैले चाहिँ उहाँबाट चाहिँ हरेक सामाजिक सञ्जाल हामी जेनजी एक हौँ भनेर हरेक ठाउँमा पोस्ट गरेको उहाँको देखाएको थिएँ। र अर्को के पनि भाइ हुनुहुन्थ्यो यादव हो, उहाँले पनि जेनजीको लागि नेतृत्व गरेको जस्तो लाग्थ्यो।
यादव हुनुहुन्छ। हजुर।
तर अहिले आएर सामाजिक सञ्जालमा चाहिँ दीपक गुरुङजी देखिनु भयो। म पनि अचम्म र उदेक भएँ।
होइन, पुरुषोत्तम यादव त तपाईँको इन्टरभ्यूमा आइसक्नु भएको छ भन्ने कुरा छ होइन, इन्टरभ्यूमा आइसक्नु भयो, तर मिराज ढुङ्गाना चाहिँ कहाँ पुग्नु भयो, रियल जेनजी चाहिँ कहाँ पुग्नु भयो भन्ने कुरा चाहिँ?
हजुर हजुर, उहाँको खोजी अवश्य गर्नुपर्छ। उहाँलाई कसैले किडन्याप गरे हुनसक्छ, धम्की दिएर उहाँलाई तैँले गरिस् भने तँलाई सिद्ध्याइन्छु, तेरो व्यापार सिद्ध्याइन्छु, तेरो परिवार सिद्ध्याइन्छु भने यस्ता यस्ता धम्कीले नि बिचरा लुकेको हुनुपर्छ। किनभने बिचरा सानो उमेर छ नि त, उहाँको बुद्धि विवेक अहिलेसम्म सोच्न सक्ने अवस्था छैन।
हजुर।
जेनजी भनेको छौँ हाम्रो, मैले भने अघि नै तातो रगत हुन्छ, यो तातो रगतको बावजुद उहाँहरू चिडिनु भएको कारण नै सामाजिक सञ्जाल बन्द गरेर हो। सानोतिनो व्यवसाय गरेर आएको दसैँको बेला छ, उहाँहरूले अनलाइनमा बिजनेस व्यापार गर्नुपर्ने बेलामा हाम्रो सरकार कतिसम्म क्रूर सरकार बन्यो त, त्यो बेलामा हुँदाहुँदै सामाजिक सञ्जाल बन्द गरे भएर यो विध्वंस भएको हो। उहाँहरूले लु अति नै गर्नुभएको थियो, अतिको बदला उहाँहरूको अहिले क्षति भयो। हेर्नुहोस् त, बिचरा 80-84 वर्ष बिचराको पात्र हुनुभयो शेरबहादुर देउवाजी, त्यसरी पिटाइ खानुभयो।
हजुर। हजुर।
आर्जु देउवाजी पिटाइ खानुभयो।
हजुर।
यो नेपाली जनताले पिटाइ मात्र होइन, हरेक ठाउँबाट हेर्नुहोस् न, उहाँहरूलाई घोची घोची मार्नुपर्छ भनेर त्यस्ता त्यस्ता कुरा आइरहेछन्। पिटाइ खाएको भएर बुढो मान्छेले पिटाइ खा देखेर कता कता चित्त चाहिँ दुख्यो, तर उहाँहरूको कुकर्म, नराम्रो कर्मको प्रतिफल देख्यो। हाम्रा त्यत्राजना 62-63 जना मान्छे मरेर उहाँहरूले आन्दोलनको क्रममा कति मऱ्यो होला नि, देश कति लुटिया रहेछन् भन्ने कुरा त देख्नुभयो होला। घर जल्दा पैसाको कति बिटा जले, त्यो त हाम्रो सम्पत्ति हो नि त।
अनि त्यो सम्पत्ति जलिरहँदाखेरि अर्को प्रमुख कुरा भनेको सिंहदरबार इतिहास जल्यो हाम्रो।
एकदम नै यो गलत भइरहेको छ। यसमा घुसपेट भएर नै हो। हाम्रा जेनजीका छोराछोरीले पक्कै पनि सिंहदरबार जलाउनलाई कोसिस गरेकै होइनन् र जलाएका पनि होइनन्। सिंहदरबार जलाउने उनीहरूको मनसाय पनि होइन, किनभने सिंहदरबारले उनीहरूलाई पिरेकै होइन। सिंहदरबारमा बस्ने गिद्धहरूले मात्रै उहाँहरूलाई पेलेको हो, सिंहदरबारले के पनि पेलेको थिएन।
हो।
र हेर्नु, सर्वोच्च जलाउनु भने त्यहाँमा भएको यहाँ कस्तो भने यी घुसखोरी बलात्कारीहरूको त्यहाँ आफ्नो कालो करतुतहरू सर्वोच्चमा छ। यो भयो भने हामी जुन बेला पक्रिन सक्छौँ भनेर उनीहरू आफू आफू मिलेर यहाँ घुसपेट भएर सर्वोच्च जलाइयो, अख्तियार जलाइयो, मालपोत जलाइयो। यो सब यी घुसपेट गरेर यी दलाल भ्रष्टाचारीहरूले नै जलाएका हुन्।
त्यति भन्दै गर्दा भाटभटेनी जल्यो। अहिले भर्खर मात्र प्राप्त समाचार अनुसार बौद्धको भाटभटेनीमा फेरि 6 जनाको कङ्काल भेटिएको छ। आज भाटभटेनीले दिएको 20,000लाई रोजगारी खोसिएको छ। यो के थियो? यसमा के प्रतिशत थियो? भाटभटेनी नै जलाउन पर्ने, सिजी जलाउन पर्ने, अब केबुल कार, चन्द्रगिरी केबुल कार जलाउन पर्ने, यो त सम्पत्ति नोक्सान किन गर्यो? यसमा के रिसिबी थियो कि?
एकदमै रिसिबीकै कारणले जलाइयो। यहाँ कस्तो भने जेनजीहरूलाई रिस उठेको होइन, मेन जेनजीहरूलाई रिस उठेको होइन, यहाँ नेता र जो मान्छेसँग रिस उठेको छ, ल फलानु यो व्यक्ति यस्तो रे भने हामा हु भयो क्या यहाँ, अरू केही पनि होइन। हेर्नुहोस् त, अहिले 50,000 जनाको रोजगार खोसिएको छ, दसैँको बेला भएको छ, मान्छेहरूलाई दुई छाक खान धौधौ परिसकेको छ, यत्रो संरचनाहरू सबै जलेको छ। नेताहरूको घर जलाउनु यो प्रतिशोध हो, ठिक हो। उहाँहरूले लुट्नु भएको थियो, उहाँहरूले दुःख दिनुभएको थियो, उहाँहरूलाई जलाउनु भयो। तर अर्काको निजी प्रपर्टी जस्तो भाटभटेनी, केबुल कार यो जलाउनु चाहिँ यो चाहिँ एकदम मानवीय भएन कि यो त अपमानवीय भयो।
अब यो जेनजीले यस्तै गर्दाखेरि त यो 20,000 मान्छेलाई फेरि चोर डकैतीमा धकेल्छ कि, जस्तै यी जति छुटेका छन्, मतलब चाहिँ आफ्नो काम गर्ने ठाउँबाट विहीन छन् नि, यिनको विकल्प के छ त दिदी? अब जस्तै भाटभटेनीमा काम गरेका 20,000 मान्छे छन्, सिजीमा काम गरेका छन्, यो आन्दोलनले यिनलाई घरबार विहीन पनि बनायो एउटा हिसाबले, कतिको परिवार टुट्यो, यिनको विकल्प के रहला?
अब यो हेर्नुहोस् त, हजुर हजुर, हेर्नुहोस् त, अब सरकारलाई पनि गर भनेर भन्न सक्ने स्थिति पनि छैन। सरकारले कता मात्र हेर्ने, भर्खर नयाँ आएको सरकार छ, देशको संरचनाहरू यत्तिका नाश भइरहेछ, त्यसमाथि पनि यी बच्चाहरूको, यी घर परिवारको, यो परिवारहरूको यही बीसौँ हजारलाई कहाँ लगेर संरक्षित गरेर राख्ने भन्ने कुरा सबैलाई तनावको विषय भइरहेछ। यसले गर्दा लुटपाट बढी हुन्छ, खान नपाएपछि मान्छेले विकल्प के गर्ने त, लुट्ने र चोर्ने हो। त्यसैले गर्दा हरेक मान्छे आकन्तिक भइरहेछन्। एक क्रममा के गर्ने र कसो गर्ने छटपटाट भइरहेछ। यसको समाधान चाहिँ हामीले खोज्न जरुरी छ। यो सबै कुरा प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने छैन, किनभने भर्खर आउनु भएको छ। त्यसैले गर्दा हरेक ठाउँ ठाउँबाट हामीले गर्न सक्ने सहयोग चाहिँ अवश्य गर्नुपर्छ जस्तो लाग्यो। किनभने दसैँको बेला हेर्नुहोस्, महान चाड दसैँको बेलामा यस्तो स्थिति आइरहेछ।
जेनजीको आन्दोलनमा देखिएका यस्ता दुःखद घटनाहरू धेरै देखिए, तर त्यही जेनजीको नेतृत्व गर्ने मान्छेले फेरि सरासर हेर्दाखेरि गएर अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको खुट्टा ढोगेको पनि देखियो।
हजुर, कस्तो भने यो हामी नेपालीहरूको संस्कार हो, कुनै पनि आफ्नो अग्रज मान्छेलाई खुट्टा ढोक्नु ठुलो कुरा होइन।
यसले के सन्देश दिन्छ खास?
यसलाई इस्यु बनाएर प्रधानमन्त्रीले सुशीला कार्कीजीले के दिनुभएको थियो र गएर खुट्टै ढोक्यो दीपक गुरुङले भने यस्ता यस्ता सुदन गुरुङले के किन खुट्टा ढोक्यो भने यस्ता यस्ता अफवाह पनि फैलाएको छ।
सुदन गुरुङ
यो हाम्रो नेपालीको संस्कार हो। हामीभन्दा ठुलो मान्छे, हाम्रै बाउ आमा हामी ढोक्ने चलन छ, यही ढोकेको मात्र हो, यो संस्कारको कुरा हो, कुनै पनि यसलाई अन्यथा लिनु पर्दैन।
बाको काखमा हुर्केका सम्पूर्ण नेपाली अब एकैचोटि चाहिँ पहिलोपटक आमाको काखमा हुर्किँदैछन्।
हजुर,
अब यो हुर्काइले के सन्देश देला कि अब आमाले चाहिँ आमाको जिन्दगीभरि रहने जस्तै बच्चा जन्मेको हिसाबले गराउने भने स्तनपानदेखि लिएर पढाउने हुर्काउने कुराहरू जोडिन्छ, के त्यो सम्म पुर्याउन सक्नु होला अहिलेको सम्माननीय प्रधानमन्त्रीले?
एकदम अवश्य नै मैले अघि नै पनि यो कुरा उठाइसकेको छु। बाउले दुध चुसाउनुभन्दा आमाको दुध चुस्नु नै धेरै राम्रो। त्यसैले गर्दा आमाले हुर्काएको काख र बाउले हुर्काएको काखमा आकाश जमिन फरक हुन्छ। बाउले कर्तव्य निर्वाह गर्छन्, आमाले लाड प्यार गर्छन् र लाड प्यारबाट हुर्केको छोराछोरी जहिले पनि सद्बाटो र सद्बुद्धितिर जान्छन् जस्तो लाग्छ। बाउलाई कमाउनु पर्यो, छोराछोरी पाल्न र पढाउनु पर्छ भन्ने दायित्व छ भने आमाले त्यो लिएर आएको पैसाको कसरी गरेर म्यानेजमेन्ट मिलाउने भनेर त्यो आमाले घरको परिवार लक्ष्मीले गर्छिन्। त्यसैले हाम्रो देशमा लक्ष्मी आएकी छिन्, त्यो लक्ष्मीलाई हामी सबै ठाउँबाट सहयोग गरौँ, त्यो लक्ष्मीलाई हामीले फुलाउने कोसिस गरौँ, पक्कै पनि दमाउने कोसिस नगरौँ। दुई चारवटा सक्रिय भइसकेका छन् दमाउनलाई, यो दमाउने हामी बन्द गरौँ। हामी सबै एकजुट भयो भने कसैको पनि केही लाग्ने छैन।
हजुर, पछिल्लो समयमा एउटा सहकारी सञ्चालक पनि हुनुहुन्छ, धेरै सहकारीहरू डुबेको अवस्था पनि छ र जुन चाहिँ पछिल्लो नेताहरूको घरमा देखेको पैसा देख्दा त्यो हजुरको सन्दुकमा भयो भन्दा, हजुरको सहकारीमा भयो भन्दा धेरै अकुत पैसा थियो।
हजुर हजुर, हजुर,
त्यो पैसालाई कसरी हेर्नुभयो? नेपाली गरिब भएको आखिर यिनी शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको घरको सम्पत्ति, यिनले गरेको अकुत कमाएको धन सम्पत्तिले गर्दा नै नेपाली जनता आज रोडमा आउने र विदेशी नै परेको हो जस्तो लाग्छ, के छ?
यो त दुई मतै छैन हेर्नुहोस्, किनभने हामीले तिरेको ट्याक्सको रकमदेखि लिएर हरेक पैसा त उहाँहरूको, नेपालमा पैसाको क्राइसिस कसरी भयो भने त उहाँहरूको ढुकुटीमा जम्मा भएको रहेछ। हेर्नुहोस् त, हुँदा हुँदै हामी भकारीमा धान राख्थ्यौँ, उहाँहरू भकारीमा पैसा राख्नु हुँदो रहेछ र आफ्नो पैसा बचाउनलाई भनेर उहाँहरू घरमै बस्नुभयो। हामी काङ्ग्रेसका एकदम सभापति हौँ भनेर उहाँहरूका श्रीमान श्रीमती हामीलाई कसले के गर्न सक्छ भनेर आउनुभएको थियो। नेपाली जनताभन्दा ठुलो कोही रहेछ त? त्यसैले गर्दा घमण्ड नगरौँ, घमण्ड एक छिना चकनाचुर हुन्छ। र अर्को कुरा भन्नुभयो, सहकारीमा त्यत्रो पैसा हामीले देख्न पाए नि आज हामी सहकारी होइन ठुलो बैङ्क बनाउँथ्यौँ होला। सहकारीले त त्यस्तो पैसा देख्न पनि पाएको छैन, पैसाको चलखेलै छैन। हामीले त 1000, 2000, 100, 500 जम्मा गरेर दुखी पीडितहरूको समस्याको समाधान मात्र गर्न अगाडि बढेका छौँ। हामीलाई कमाउनु परेकै छैन। हामीलाई दुई छाक खानालाई भगवान्को कृपाले 10 हात औँला खियाएका छौँ, यत्तिकै पुगेको छ।
अहिले पछिल्लो घटनाक्रमले शेरबहादुर दम्पति चाहिँ अन्तिम अवस्था भइसकेपछि टोयलेटमा रोक्नु भएको थियो अरे।
हजुर,
एउटा भनाइ चरितार्थ भयो नि दिदी, जस्तो चाहिँ फेसबुकहरूमा युट्युबहरूमा देखिन्छ, खानी भाते हो जानी घाटे हो, आखिर धेरै सम्पत्ति भएर के हुँदो रहेछ है?
सम्पत्तिले पोल्छ भन्ने कुरा त अवश्य देखियो नि। हेर्नुहोस् त, सम्पत्ति जोगाउँदा आफू त्यो जल्नु पर्यो। त्यसैले गर्दा सम्पत्ति भनेर अति नै हामी पछाडि नलागौँ। सम्पत्ति दुई छाक खानलाई, अघि नै भने जस्तो दुई छाक खानलाई हो, राम्रोसित आनन्दले खान पाऊँ त्यही नै खुसी भयो। र अर्को कुरा, सहकारी ठग भनेर रवि लामिछानेलाई सहकारीको पैसा, नेपालकै पैसा लुटेर सबै लगेको रवि लामिछाने ठग हो भन्ने मान्छे ठग को रहेछ त? यिनीहरूकै हजुरबाउ रहेछन्, यिनीहरूकै बाउ रहेछन्, यिनीहरूकै शाखा सन्तान रहेछन् नि। भएभरको घरमा लगेर पैसा थुपारेको छ, रविलाई दोष लगाएर जेलमा लगेर कोच्याएको छ। पहिला अस्तिको फेरि यो जोडिहालेँ, रवि लामिछानेको कुरा निक्लिहाल्यो।
पछि जोडाउला यो विषयलाई थोरै भन्नुहोस्।
अस्ति हजुर, अस्ति मङ्गलबारकै दिन जुन आन्दोलनको भोलिपल्ट हाम्रा छोराछोरीले ज्यान दिएको भोलिपल्टको कुरा छ, त्यसमा बालेनजीलाई 2 बजेको समय दिएको थियो। तपाईँ बालेनजी सडकमा आउनुभयो भने आउनुभयो, नत्र हामी विकल्प खोल्छौँ भने, त्यसमा म पनि अगाडि छु। त्यो हुँदा बालेनजी नआउनु भएपछि रवि आऊ देश बचाऊ, रवि आऊ देश बचाऊ भनेर हरेक मान्छेले रविको जय जयकार गाएर रविलाई बचाउने कोसिस गर्यो। आखिरमा रविलाई लगेर नखु जेलबाट रासोपाले लिएर आयो। यहाँ भ्रम सिर्जना गरेर दुई चारवटा भरौटे मासु भातमा बिक्ने अहिले पनि सक्रिय कसो भएको छ भने रविलाई रासोपाले झिकेर ल्यायो। रासोपाले झिक्ने भए नि रवि पर्नुभन्दा परेको एक महिनामा झिकेर ल्याउँथ्यो नि, रासोपाले जेल तोडेर ल्याउन सक्ने भइदियो भए। यो सबै अफवाह फैलाएर रविलाई गिराउने कोसिस गर्यो, तर रविलाई गिराउनु भन्दा नि सबभन्दा पहिला उहाँहरू गिर्नु भएको छ।
ठिक छ दिदी, यो रवि लामिछानेको विषयलाई फरक भिडियोमा जोडाउँला हामी।
हजुर
यही अहिलेकै पछिल्लो समसामयिक घटनामै जाउँ। अब देशमा 6 महिनाको लागि एउटा अन्तरिम सरकार गठन हुँदैछ, आज शपथ पनि खाँदै हुनुहुन्छ।
हजुर
अब देश एकाएक यत्रा संरचनाहरू ध्वस्त भएका छन्।
हजुर,
यो 24 घन्टा कि 48 घन्टा कति घन्टा भने 27 घन्टामा यति ठुलो चाहिँ विश्वमै नभएको आन्दोलन नेपालमा भएको छ।
27 घन्टामा।
यो आन्दोलनमा कसरी चाहिँ अब यो भौतिक संरचनाहरू एकाएक निर्माण होलान् र के छ पछिल्लो सुशीला कार्की प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री भइसकेपछि केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायतका मान्छेलाई 81 जेल कोच्ने चाहिँ सम्भावना कतिको रहन्छ? सक्लिन् त उनलाई दबाब आउला कि नआउला, यो विषयमा भन्नु।
होइन, नसक्ने कुरा के छ र? भ्रष्ट दलालहरूलाई कोच्नै पर्छ। हाम्रो नेपाली जनतालाई मार्ने ज्यान मार्नलाई नि कोच्नै पर्छ। हाम्रा कलिला छोराछोरीको ज्यान लिनलाई जेल कोच्नै पर्छ। सबभन्दा प्रमुख काम प्रधानमन्त्रीजीको त्यही हुन्छ। र अर्को कुरा, जब प्रधानमन्त्रीजीले त्योभन्दा पनि अब जुन सक्रिय हुन लाग्छन् यिनीहरूका चम्चेहरू, सबभन्दा बढी यिनीहरूका चम्चेहरूलाई पनि आयस्रोत खोज्नु पर्यो। यिनीहरूले जुन विदेशी बैङ्कमा, स्विस बैङ्कमा राखेको पैसाहरू छ सबै राष्ट्रियकरण गर्नु पर्यो। हाम्रो नेपाल समुन्नतितिर र विकासमा लानलाई नि यी नेताहरूको पैसा सबै सिज गर्ने हो भने हामी कसैसँग हात थाप्नु पर्दैन। यी नेताकै पैसाबाट हाम्रो संरचना र भौतिक संरचना पुनर्स्थापना अवश्य हुन्छ, यसमा दुई मत छैन। तपाईँहरू ढुक्क हुनुहोस्। यिनीहरूको सम्पत्ति सबभन्दा पहिला रोक्का गर्नु पर्यो, यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्नु पर्यो, त्यसबाट हाम्रो भौतिक संरचना निर्माण हुन्छ।
जस्तै यस्तै भन्ने गर्दा यिनीहरू सबै जेल चलान भयो भने, कारागार चलान भए जसै हुन्छन् नै, कारागार चलान भइसकेपछि भित्रको कैदीबन्दीहरूले यिनीहरूलाई बाँकी राख्लान् त फेरि के रहला?
हजुर हजुर, त्यो त गाह्रै छ। सबभन्दा त उसमा कारागारमा पनि अलिकति सुरक्षा बल चाहिँ बढाउनै पर्छ, किनभने उहाँ जुन नेताकै कारणले जेल जाने पनि धेरैजना छन्। एउटा मैले आर्मी भाइको देखेँ, एउटा बोलेकै आधारमा, एउटै लेडिजसँग बोलेकै आधारमा मलाई 16 वर्षको जेल सजाय भयो भने इन्डियन आर्मीको।
इन्डियन आर्मीको।
त्यो सुन्दा मन रोयो मेरो, किनभने हेर्नुहोस् त जे गरे पनि जेल हालिदिएछन् भनिन, बोलेकै आधारमा यिनीहरूले यतिसम्म राणा शासनभन्दा पनि क्रूर शासन गरेको थिए नि, बोलेकै आधारमा जेल हालिदिएको थिए। त्यसैले गर्दा अहिले लुकेर बस्न पर्ने कुकुरको भन्दा पनि तल्लो स्तरको जिन्दगी जिउनु परेछ। भनेपछि कतिसम्म मान्छेले घृणा र लाज शरम हुन्छ कि हुँदैन, अलिकति इज्जत हुनेलाई लाज हुने हो नि त, उनीहरूको इज्जतै छैन, सधैँ लुटेर खान पल्किरहेकाहरूको।
कुकुरको कुरा गरिहाल्नुभयो, एउटा भिडियो एकदम सार्वजनिक र भाइरल थियो कि आर्जु राणा देउबासँग चाहिँ जेन जी आन्दोलनको युवाहरूले सोधेको, हजुर र कुकुरमा के फरक छ भन्दा उसलाई पनि दुख्छ मलाई पनि दुख्छ भन्नुभएको थियो कि उहाँहरू के छ त्यो उहाँहरूलाई कुकुरकै दर्जा दिँदा ठिकै थियो त्यति बेला।
हजुर, उसको नि घाउ छ, मेरो नि घाउ छ। त्यो मलाई त हाँसो पनि लाग्यो होइन, मान्छेले आफ्नो ज्यान बचाउनलाई त्यस्तो, म राणाको छोरी, म चाँदीको थालमा र सुनको चम्चाले भात खाने भनेर त्यस्तो घमण्ड आखिरमा कुकुरमा गएर मिसिन पर्यो। अब म र कुकुरमा केही फरक छैन भन्ने दिन पनि आयो। त्यस भएर घमण्ड नगरौँ, घमण्ड एक दिन चकनाचुर हुन्छ। कसैले पनि पैसाको र पावरको घमण्ड धेरै दिन र रूपको घमण्ड कसैले पनि नगरौँ, यो समयअनुसार परिवर्तन हुँदै जान्छ।
ल ठिक छ, अब भिडियो अलि छोटाउन पनि चाहन्छौँ, थोरै रवि लामिछाने पनि जोडौँला।
हजुर
अहिले जेन जी पुस्ताले जुन 28 वर्षभित्रको पुस्ताले अहिले नेतृत्व ल्याएको, फेरि चाहिँ 70 वर्ष माथिकै मान्छे ल्याउनु भएको छ अहिलेको प्रधानमन्त्री, उमेरले पाएको हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब कतिजनाले कुरा के काटिरहेका छन् भने सानो मान्छे फेरि उही पुरानै तरिकाले त फर्क्यो त देश, के छ र उहाँ नै आउनुभयो के? अब यही अवस्थामा पनि नयाँ सरकार अन्तरिम सरकार गठन हुँदै गर्दा अब के हदबन्दीहरू राख्न पर्ने अवस्था के गर्दा राम्रो होला?
एकदम नै त्यो त एकदम अवश्य हो। तर अब बिचरा 28 वर्षको बच्चाहरूले देश चलाउने उनीहरूलाई अनुभवै नभएर उहाँहरूले अलिकति अनुभवी मान्छे खोज्नु भएको हो, त्यो मात्रै फरक हो। र उमेरको
अब देशमा मैले भन्न खोजेको देशमा अब कस्तो पढालेखा मान्छे, कति उमेर भएको कस्तो मान्छे मन्त्री प्रधानमन्त्री होला ठिक होला?
एकदम अब म त ग्रेजुएट बिनाको मान्छेलाई प्रधानमन्त्री बनाउने होइन, नपढेको व्यक्तिले प्रधानमन्त्री बन्न, कुनै पनि मन्त्री बन्न पाइँदैन, पढ्नु पर्यो, अलिकति पढेर शिक्षित व्यक्ति मात्रै प्रधानमन्त्री र राष्ट्रपतिदेखि सबै मन्त्रीहरू चाहिँ त्यति हुनु पर्यो। यहाँ फेरि अर्को कुरा जुन हाम्रो लिएर आइन्छ नि, के अरे चुनावै जित्नु पर्दैन के भनेर समानुपातिक, यो खारेज हुनु पर्यो। समानुपातिकबाट पैसा भएर आफ्नो स्वास्नीलाई समानुपातिक मन्त्री बनायो, फलानु पोस्टमा राख्यो, त्यसमा यो समानुपातिक पौनानुपातिक सबै हटाउनुपर्छ। पढे लेखेको ग्रेजुएट मान्छे आउनु पर्यो। यस्तो भयो भने देश विकास उन्नति हुन धेरै बेरै लाग्दैन।
हजुरले भन्न खोज्नु भएको डिग्री पास गरेको राष्ट्रपतिमा बस्नु पर्यो,
पर्यो, हजुर,
बिएड पास गरेको प्रधानमन्त्री हुनु पर्यो, +2 पास गरेको मन्त्रीमण्डल हुनु पर्यो र एसएलसी पास गरेको चाहिँ समानुपातिकमा जोडिनु पर्यो।
प्रधानमन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो। समानुपातिक भन्ने नै राख्नु भएन क्या। समानुपातिक भने पैसाको मुठो तिर्ने, अनि त्यसपछि मसँग पैसा भयो भने म समानुपातिक मन्त्री, अर्को भयो भने अर्को, समानुपातिक भन्ने नै हटाउनुपर्छ। मन्त्री भने जब भोटले जितेर आउँछ त्यस्तालाई मात्रै बनाउने, समानुपातिक हामीलाई चाहिँदैन। हामी यस्ता अब दसौँटालाई पाल्न सक्दैनौँ, हजारौँ पाल्ने हाम्रो क्षमता छैन। जति हामीले चुनेर पठाउँछौँ त्यति मात्रै हुनुपर्छ।
समानुपातिक भन्ने गर्दा समानुपातिक त पहिला त मन्त्रीहरूका चाहिँ गर्लफ्रेन्ड पनि बनाएर नि दिदी,
धेरै नै धेरै नै, किनभने म गर्लफ्रेन्ड हेर्नुहोस् नेताहरूका यति गर्लफ्रेन्ड र यति बाहिर रखौटी, हाम्रो राजाका भर्याङ्गे र चर्याङ्गे रखौ बाहिरी र भित्री भन्ने हुन्थे, यी नेताका त्योभन्दा माथिका हुन्थे।
भर्याङ मुनिका भर्याङ माथिका।
यी नेताहरूका त कैयौँ रहेछन् कैयौँ रहेछौँ। आखिरमा गर्लफ्रेन्डलाई पनि समानुपातिक, किनभने पैसा जति बेन छँदैछ, म सँगसँगै नारेर हिँड्न नि पाइयो, गाला जोड्न नि पाइयो, चप्पा चुप्पी गर्न नि पाइयो, अब गर्छौ।
तर जुन तरिकाले 13 वर्षदेखि 28 वर्षको जेन जी युवाहरूले जसरी देशको लागि बलिदान गर्नु दिनुभएको छ, कयौँ मान्छेहरू घाइते पनि हुनुभएको छ, तर जेन जी पुस्ता यतिखेर पछाडि हटिरहेछ नि, पछाडि पारिरहेछ नि जेन जी पुस्तालाई, रियल जेन जी पुस्तालाई।
हजुर हजुर हजुर, यो गलत हो। उहाँहरू बच्चाहरू हस्पिटलमा छन्, मरेर जाने त मरेर गइसके, मरेर जानेको परिवारलाई पनि सहयोग गर्नुपर्छ र उनीहरूको बालबच्चालाई पनि शिक्षा दीक्षाको निःशुल्क सेवा हुनुपर्छ। यो चाहिँ म चाहिँ अब सम्बन्धित निकायमा आवाज पनि उठाउँदैछु र उहाँहरूको पनि बस्नेदेखि लिएर बास गाँस कबासको पनि व्यवस्था गरिदिनुपर्छ। र जुन हस्पिटलमा बेडमा छटपटाइरहनु भएका हाम्रा छोराछोरी हुनुहुन्छ, उहाँहरूको पनि हरेक सुविधा अहिलेसम्म त निःशुल्क छ, त्यो उहाँहरूको निःशुल्क हुनुपर्छ। उहाँहरूलाई पनि पद दिने हो कि के दिने हो, उहाँहरूलाई पनि रोजगारको व्यवस्था हुनुपर्छ।
नेकपा एमालेका नेता सूर्य थापाले अहिलेको प्रधानमन्त्रीलाई के भन्नुभयो भने यो एउटा वडा अध्यक्ष बन्ने पनि हैसियत नभएको मान्छेलाई फेरि प्रधानमन्त्री बनायो भन्नुभयो।
फेरि चाहिँ उहाँले सिङ जोरी थाप्दै आउनुभएको त जेनजी सहित के हो यो?
अब उहाँको ढाडमा मसाज भएको थिएन क्यारे, त्यो चिलाइरहेछ होला, सबैले त मसाज पाइसक्नु भएको थियो, देखिया थियो, उहाँले चाहिँ मसाज पाउनु भएको थिएन होला, त्यही भएर उहाँको ढाड चिलाएको जस्तो छ। धेरै ढाड कन्याउन कोसिस नगर्नुहोस्। नेपाली जनताको रगत उम्लेको अहिलेसम्म सेलाएको छैन। दुःख पाउला ढाडले, बुढो भएको ढाड होस गर्नुहोस्, यही भन्न चाहन्छु म चाहिँ।
ठिक छ दिदी, मेरो अन्तिम प्रश्न छ।
हजुर
धेरै अब हजुर पनि एउटा नारी हुनुहुन्छ, लामो समयदेखि सत्याग्रहमा बसेका धेरै महिलाहरू माइतीघर मण्डलमा हुनुहुन्थ्यो, त्यसैमाथि एकजना चर्चित नेतासँग नाम जोडिएको शोभा पाठक पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
के छ शोभा पाठकले अब न्याय पाउनु होला?
हेर्नुहोस्, महिला नै प्रधानमन्त्री हुनुहुन्छ। कुनै पनि अन्यायमा परेको व्यक्ति शोभा पाठक मात्र हरेक महिलाको आवाज चाहिँ अवश्य पनि सुनवाई हुन्छ भन्ने आशा गरेको छु, किनभने महिला नै प्रधानमन्त्री हुनुहुन्छ।
हुन्छ दिदी, महत्त्वपूर्ण समयको लागि धन्यवाद। के छ
दिदी हजुरलाई एउटा क्वेसन छ।
हजुर हजुर
लिड गरिराख्नु भएको सुदन गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ हामी नेपालका एनजिओका अध्यक्ष पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले विभिन्न अभियान पनि चलाउँदै आउनुभएको, तर यो पछिल्लो अवस्थामा आएर चाहिँ उहाँले घुसपेट गरेको, उहाँ रियल जेनजी होइन भनेर चाहिँ अहिले विभिन्न तरिकाका आरोपहरू उहाँमाथि थुप्रिँदैछन् र रियल जेनजीका परिवारले, जो मृतक परिवारहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषय धेरै आवाज उठाउँदै हुनुहुन्छ, उहाँमाथि कारवाही, सुदनमाथि कारवाही गरि नै पर्छ भनेर आवाज उठाउनु भएको छ नि त।
हजुर। होइन, बिचरा बच्चा गुमाउने आमा बाउको त के कुरा गर्नु होइन, बिचरा त्यति तोड परिरहेछ, त्यो बच्चा गुमाउने आमा बाउलाई मात्रै थाहा हुन्छ त्यो पीडा। हामी बाहिर बसेर कराएर चिच्याउनु भन्दा पनि उहाँहरूको भित्री पीडा चाहिँ बुझ्न सकेका छैनौँ। त्यसैले गर्दा जे हुनु भइसक्यो, अब हाम्रो छोराछोरी पक्कै पनि फर्केर आउँदैनन् र फेरि यो हिंसात्मक भड्काएर फलानु भएन, अब नयाँ सिस्टममा जान आँटिरहेका देशलाई फेरि दुर्गन्धतिर नफर्लाउँ, फेरि यो दुर्गतितिर नलैजाउँ प्लिज।
होइन, उहाँमाथि त अर्को आरोप पनि छ नि, सुदन गुरुङमाथि अर्को आरोप के छ भने रियल जेनजीलाई लुकाएर आफू हाइलाइटमा आएको, काम गर्ने कालु मकै खाने भालु।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। किनभने मैले अघि नै भने, मैले देखेको रियल जेनजी चाहिँ मिराज हो, मिराज ढुङ्गाना। मैले देखेको मिराज ढुङ्गाना अहिले कहाँ छन् थाहा छैन, अत्तो पत्तो कहीँ सामाजिक सञ्जालमा देखेको छैन।
तर मिराजलाई लुकालाई
रियलमा जेनजी उनी थिए, उनीबाट यो सबै सामाजिक सञ्जालभरि बनाइएको थियो, सङ्गठन बनाइएको थियो।
हजुर,
तर आएर अहिले कहाँबाट सुदन गुरुङ ठ्याक्क आइदिनु भयो। कस्तो भने झगडा उसको भिलेनको हुँदा हुँदै कहाँबाट हिरो आए जसरी उहाँ हिरोको इन्ट्री भए जसरी इन्ट्री भयो। तर सुदन गुरुङले पनि राम्रै गर्नु होला भन्ने आशा गरेको छ।
तर उहाँमाथि आरोप लागेको छ नि त 10 मिलियन डलर चाहिँ खाएको छ भनेर,
त्यो त पुष्टि नभएको कुरालाई भन्न मिल्दैन।
होइन, भिडियो पनि आइराखेको छ।
त्यो कुरालाई चाहिँ पुष्टि नभइकन हामी बकबक नगरौँ। जब पुष्टि हुन्छ त्यसपछि हामीले के गर्नुपर्छ, सरकारले पुष्टि गरोस्,
नेपाल सरकारले पुष्टि गरोस् न।
छानबिन गर्न आवश्यक छ।
त्यसपछि हामी छानबिन गर्छौँ र सरकारबाट जब आधिकारिक पुष्टि आउँछ त्यसपछि हामी बोलाउँला। र अर्को कुरा, सुदन भाइलाई उहाँले जुन के अरे मिराजको विषयमा उहाँले खोज तलास गर्नै पर्छ।
हजुर,
तपाईँ जेनजी भए नि नभए नि आज आएर तपाईँ जेनजी हुनु भएको छ, तपाईँ आफ्नो ठाउँमा जेनजी भएर आउनुभयो, देश परिवर्तनमा ल्याउनु भयो, यो ठुलो गौरवको कुरा हो।
सकमै
तर जेनजीको नाउँमा कसैले पनि नराम्रो काम नगरिदिनुहोस्।
एउटा म सोध्छु अनि सकौँ। दिदी, हामी भिडियोको अन्तिममा छौँ। मृतक परिवार र परिवारका सदस्यलाई र मृतक आत्माहरूलाई के भन्नुहुन्छ अनि भिडियोबाट छुट्टिन्छौँ।
मृतक आत्माको शान्तिको कामना गर्छु। परिवारलाई मैले अघि नै भने जति सक्दो सहयोग गर्नुपर्छ र उहाँको परिवारलाई ठाउँ ठाउँबाट सहयोग गरौँ। उहाँहरूले गर्दा हाम्रो परिवर्तन भएको हो, हाम्रो नेपालले परिवर्तन पाएको, उहाँहरूले ज्यान गुमाएर आज हामी नेपाली भनेर गर्व बाँच्न पाछौँ र उहाँको परिवारलाई जति सक्नुहुन्छ सहयोग चाहिँ गरेर उहाँहरूको घाउमा चाहिँ मलम लगाइदिनु कोसिस गर्नुहोस्। र बच्चा बिरामी बच्चाको स्याहार सम्भारको लागिदेखि लिएर उपचार खर्चदेखि लिएर सबै यो सरकारको दायित्व हो, यो सरकारले गर्नुपर्छ।
दिदी, भर्खरै प्राप्त समाचार अनुसार हजुरकै मुखबाट यहाँ म सुनाउँछु अनि हजुरले आफूले पनि भनिदिनुहोस्। अहिले भर्खरै प्रधानमन्त्रीको शपथ लिइसकेपछि सुशीला कार्कीले प्रत्येक मृतकलाई सहिद घोषणा गरिसक्नु भएको छ र परिवारलाई चाहिँ 10-10 लाख रुपियाँ राहत दिने पनि घोषणा गर्नुभएको छ।
वाउ वाउ म्याम, धेरै धेरै धन्यवाद। यो हजुरको हिजो म सिभिल हस्पिटलमा थिएँ, हाम्रो प्रधानमन्त्रीज्यू आउँदा उहाँले गरेको त्यो माया प्रेम गाला मुसार्नु भएको हामीलाई कस्तो छ भनेर हिँड्थे होला न हाम्रा बाहरू भइदिए भए, आमा भने आमा, त्यसरी आमाको अलिकति गालामा स्पर्शले पनि त्यो व्यक्तिले आदि रोग हट्छ भन्ने हाम्रो जनविश्वास छ। त्यसैले गर्दा आमा भने आमा नै हो, धरती हो आमा भने हाम्री आमाले सबैको भलो अवश्य गर्नेछिन्।
हुन्छ दिदी, अहिलेसम्म आफ्नो भनाइहरू राखिदिनु भयो र समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, तपाईँको जय जय।